कतिपल्ट भनिदिएको छु, कहाँ भेटेँ, कुन ठाउँ भेटेँ मैले, कुन कोठामा भेटेँ, म बसेर बताइदिनुहोस् न, झुटा कुरा गर्ने।
अमेरिका, चाइना, बेलायत सबै प्रधानमन्त्रीहरू देशका अति उत्कृष्ट विद्यार्थीहरू मात्रै प्रधानमन्त्री भएका छन्। एउटा उदाहरणको लागि बेलायतको विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्। नेपालको विगत 70 वर्षदेखि कुन चाहिँ हामीले हाम्रो सफल, हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ
हेर्नुहोस्, नेपालमा चाहिँ जस्तो विद्यालय छ त्यही पढ्ने हो नि। हेर्नुहोस्, तपाईँले व्रत बोल्दै हुनुहुन्छ तपाईँ। To participate in the election, but we try to amend the constitution so that the constitution is totally acceptable for all sides, but we couldn't secure two-thirds majority in the parliament. Therefore, we could not amend the constitution. I hope in future we will have two-thirds majority and we will amend the constitution.
I was wondering what advice you would give to world leaders to make the world more safe and unified.
Oh, thank you. It's a very interesting question, but I don't have ready-made answer.
Also, since you talked a lot about good governance, how do you defend the largest cabinet that you have right now in Nepal, in the Nepal politics?
According to the Constitution, 10% of its total number can become ministers. Therefore, 60 ministers is the 600 number of the Constitutional Assembly. 60 number of the cabinet is according to the Constitution, but still a smaller number.
चाहिँ यो जुन सम्मेलनमा पहिला पनि सम्बोधन गरेको, त्यहाँ चाहिँ भिडियो कन्फरेन्स गरेको भन्ने चर्चा परिचर्चा भयो। वास्तविक के हो? तपाईँले दलाई लामाको प्रतिनिधिलाई भेटेको हो या होइन?
एउटा कुरा के भन्नुहुन्छ भने हुँदै नभएको कुराको मैले के भन्ने, यो त अति हद भयो यहाँ। यो त मैले कसो के बिगारेको छु यहाँ मैले?
त्यो कुरा भएको पनि दलाई लामाको प्रतिनिधिसँग
कहाँ हुनु भने हुँदैन, कतिपल्ट भनिदिएको छु, कहाँ भेटेँ, कुन ठाउँ भेटेँ मैले, कुन कोठामा भेटेँ, म बसेर बताइदिनुहोस् न, झुटा कुरा गर्ने।
अवलोकन निरीक्षणपछि प्रधानमन्त्री देउवाले तत्कालीन राहतको प्याकेज घोषणा गरे यसरी।
डिभिजन कार्यालय लाहाले व्यापक रूपमा अनियमितता भएको कुरामा संसदीय छानबिन समिति समेत गठन गरिनेछ।
लिखित मन्तव्य दिएका प्रधानमन्त्रीको अभिव्यक्ति अप्रासंगिक बन्दै गयो र भने जल उत्पन्न प्रकोप डिभिजन कार्यालय लहानमा व्यापक अनियमितता भएको छ, संसदीय समिति गठन हुनु पर्यो। प्रधानमन्त्री देउवा अनियमितताको प्रसङ्गमा अकमक्किँदै अगाडि बढेपछि सप्तरीका प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर कटुवालले यो त अर्कै पर्यो हजुर भन्दै सम्झाए। प्रधानमन्त्री देउवालाई पूर्व सिँचाइ मन्त्री उमेश यादवले जल उत्पन्न प्रकोप डिभिजन कार्यालय लहानमा अनियमितता भएको भन्दै छानबिनका लागि ज्ञापन पत्र बुझाएका रहेछन्। प्रधानमन्त्रीले त त्यही ज्ञापन पत्र पो पढिदिएछन्। आफ्नो लिखित मन्तव्य र ज्ञापन पत्र छुट्याउन नसक्दा प्रधानमन्त्री देउवा फेरि हास्य पात्र बनेका छन्।